Students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 9 को पार्ट 2 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला। अब भने हामी आजको क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ, तर त्योभन्दा पहिला हामी यस पाठको केही जुन एकाइ परिवर्तनको नियमहरू छ त्यसलाई फेरि मेमोराइज गर्छौँ। के छ त? 1 inch is equal to 2.54 centimeter, त्यसै गरी 1 foot is equal to 30.48 centimeter, त्यसै गरी 1 meter is equal to 39.37 inch, त्यसै गरी 1 meter is equal to 3.28 foot, त्यसै गरी 1 foot is equal to 12 inch। यति कुरा चाहिँ याद हुनै पर्यो है। यति कुरा याद भएन भने हिसाब गर्न गाह्रो हुनेछ। सो अब हामी नेक्स्ट क्वेसन के छ त हाम्रो? अब क्वेसन हाम्रो बाँकी छ 4 देखिएको है। क्वेसन नम्बर 4 देखिएको, 4 मा चाहिँ केमा रूपान्तरण गर्नुपर्ने छ? फिटमा रूपान्तरण गर्नुपर्ने छ। हामीले बदल्नुपर्ने केमा? फिटमा। क्वेसन नम्बर 4 को फिटमा बदल्नु पर्ने। सुरुमा कति छ? सबैले यसलाई फिटमा रूपान्तरण गर्नु पर्यो। 9 मिटर 40 सेन्टिमिटर, यसलाई केमा रूपान्तरण गर्नु पर्यो? दुवैलाई फुटमा भनेपछि दुवैलाई चेन्ज गर्नु पर्यो। 1 मिटरमा कति फुट हुन्छ त? 1 मिटरमा 3.28 फुट हुन्छ, फिट हुन्छ। त्यसपछि फिट भनेको मिटरभन्दा के हो? सानो युनिट हो, त्यस कारणले मल्टिप्लाई गर्नु पर्यो। तर सेन्टिमिटरभन्दा फिट चाहिँ के हो? ठुलो युनिट हो, त्यस कारणले डिभाइड गर्नु पर्यो। 1 फिटमा, 1 फुटमा कति सेन्टिमिटर हुन्छ त? 30.48 सेन्टिमिटर हुन्छ। त्यस कारणले 40 सेन्टिमिटरलाई चाहिँ 30.48 ले डिभाइड गर्नु पर्यो। यसरी डिभाइड गर्दा र मल्टिप्लाई गर्दाखेरि यहाँ आएको छ 29.52 फिट। त्यसै गरी यसमा आएको छ 1.31 फिट। अब यिनीहरूलाई जोड्दाखेरि कति आएको छ? 30.83 फिट आएको छ। यो चाहिँ हाम्रो एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर खलाई हेर्छु। क्वेसन नम्बर खमा 14 मिटर र 25 सेन्टिमिटर छ। 14 मिटरलाई फिटमा रूपान्तरण गर्नका लागि के गर्नु पर्यो? 3.28 ले मल्टिप्लाई गर्नु पर्यो, प्लस 25 चाहिँ हाम्रो सेन्टिमिटर भएको कारणले यसलाई फुटमा रूपान्तरण गर्नका लागि 30.48 डिभाइड गर्नु पर्यो। यसरी गर्दाखेरि यसमा मल्टिप्लाई गर्दाखेरि 49.92 फिट आएको छ, प्लस 25लाई 30.48 ले डिभाइड गर्दाखेरि 0.82 फिट चाहिँ हाम्रो आएको छ। त्यसै गरी यिनीहरूलाई जोड्दाखेरि चाहिँ कति आएको छ त? 46.74 फिट चाहिँ एन्सर आएको छ। यसरी गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर गलाई हेर्छु। क्वेसन नम्बर गमा 46 मिटर र 75 सेन्टिमिटर छ। यसलाई अब दुवैलाई केमा रूपान्तरण गर्नु पर्यो? फिटमा रूपान्तरण गर्नु। फिटमा रूपान्तरण गर्नका लागि 3.28 ले मल्टिप्लाई गर्ने, प्लस 75लाई चाहिँ केले डिभाइड गर्नु पर्यो? 30.48 ले डिभाइड गर्नु पर्यो। यसरी गर्दाखेरि यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि कति आएको छ त? 150.88 फिट आएको छ भने यसमा हाम्रो आएको छ 2.46 फिट। अब जोड्दाखेरि चाहिँ कति आएको छ त? 153.34 फिट चाहिँ हाम्रो एन्सर आएको छ। यसरी गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा छ 32 फिट र 12 इन्च, 8 इन्च। 32 फिटलाई त फिटमै राखिदिने हो, किनभने हामीलाई एन्सर चाहिएको केमा? फिटमै। त्यसै गरी 8 इन्चलाई फुटमा रूपान्तरण गर्नका लागि फुट र इन्चमा कुन ठुलो? फुट ठुलो, ठुलो एकाइमा रूपान्तरण गर्नका लागि डिभाइड गर्नुपर्छ। कतिले डिभाइड गर्ने भन्दाखेरि 1 फुटमा कति इन्च हुन्छ? 12 इन्च हुन्छ। त्यस कारणले 12ले नै डिभाइड गर्ने हो। 12ले 8लाई डिभाइड गर्दाखेरि कति हुन्छ त? 0.67 भनेको 32 प्लस 0.67 गर्दाखेरि 32.67 फिट चाहिँ हाम्रो एन्सर आएको छ। यसरी गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर 5लाई हेर्छौँ। अब हामी क्वेसन नम्बर 5मा के भनेको छ त? क्वेसन नम्बर 5मा भनेको छ तल दिएका सबै नापलाई मिटरमा रूपान्तरण गर्नुहोस्। मिटरमा के गर्नु पर्यो? बदल्नु पर्यो। क्वेसन नम्बर 5मा है, 5को कमा 24 मिटर र 80 सेन्टिमिटर छ। यसलाई दुवैलाई केमा रूपान्तरण गर्नु पर्यो? दुवैलाई रूपान्तरण गर्नु पर्यो मिटरमा। यो त मिटरमा छ अलरेडी, त्यस कारणले यसलाई चेन्ज गरिराख्नु परेन। त्यसै गरी 80 सेन्टिमिटर भनेको यो सेन्टिमिटरमा छ, मिटरमा रूपान्तरण गर्नु पर्यो। 1 मिटर is equal to कति सेन्टिमिटर हुन्छ त? 100 सेन्टिमिटर हुन्छ। सेन्टिमिटरबाट मिटरमा, मिटर भनेको ठुलो युनिट, त्यस कारणले 100ले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि कति हुन्छ? 0.8 मिटर। 24 प्लस 0.8 गर्दाखेरि 4.8 मिटर चाहिँ एन्सर आएको छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर खमा 53 फुट छ। यसलाई केमा रूपान्तरण गर्नु पर्यो? मिटरमा। मिटर भनेको फुटभन्दा ठुलो युनिट हो, त्यस कारण डिभाइड गर्नु पर्यो। अब 1 मिटरमा कति फुट हुन्छ भन्दाखेरि 3.28 फुट हुन्छ। त्यस कारणले 53लाई 3.28ले डिभाइड गर्दाखेरि चाहिँ कति आएको छ त? 16.16 मिटर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर ग। क्वेसन नम्बर गमा 44 फिट र 10 इन्च छ। अब यसलाई केमा रूपान्तरण गर्नु पर्यो? मिटरमा रूपान्तरण गर्नु पर्यो। मिटरमा रूपान्तरण गर्नका लागि 44लाई मिटरमा रूपान्तरण गर्नका लागि डिभाइड गर्नु पर्यो, किनभने मिटर ठुलो युनिट हो। कति डिभाइड गर्ने भन्दाखेरि 3.28ले। 3.28ले किन? किनभने 1 मिटरमा 3.28 फिट हुने गर्छ है। त्यसै गरी इन्च, इन्च भनेको फुटभन्दा सानो युनिट, फुटभन्दा सानो युनिट अर्थात् ठुलो युनिटमा रूपान्तरण गर्नका लागि के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। इन्चभन्दा मिटर ठुलो हो, साथसाथै 1 मिटरमा चाहिँ कति इन्च हुन्छ त? 39.37। त्यस कारणले 10 इन्चलाई चाहिँ डिभाइड गर्नु पऱ्यो कतिले? 39.37ले डिभाइड गर्नु पऱ्यो। यसरी गर्दाखेरि यसमा 0.25 आएको छ भने यसमा 13.41 आएको छ। दुवैलाई जोड्दाखेरि कति आएको छ? 13.66 मिटर चाहिँ एन्सर आएको छ। यसरी गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घ। क्वेसन नम्बर घमा 88 फिट र 6 इन्च छ। दुवैलाई मिटरमा रूपान्तरण गर्नु पऱ्यो। मिटरमा रूपान्तरण गर्नका लागि यसलाई 3.28ले अगाडि जस्तै डिभाइड गरियो, त्यसै गरी 6 इन्चलाई पनि मिटरमा रूपान्तरण गर्नका लागि 39.37ले डिभाइड गर्दाखेरि कति आएको छ? 0.15 मिटर आएको छ। अब दुवैलाई 26.82 प्लस 0.15 मिटर गर्दाखेरि 26.97 मिटर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हामी हेर्छौँ अब क्वेसन नम्बर 6लाई। क्वेसन नम्बर 6मा के भनेको छ? एउटा खेतको लम्बाइ 650 feet 10 inch छ र चौडाइ 250 फिट र 8 इन्च रहेछ भने चौडाइभन्दा लम्बाइ कति फिटले बढी रहेछ? चौडाइभन्दा लम्बाइ कति फिटले बढी छ? कति फिटले बढी छ भन्ने कुरा थाहा हुनका लागि दुवैको युनिट लम्बाइ भनेको के हुनु पर्यो? फिट युनिटमा हुनु पर्यो। यसमा त इन्च पनि छ हैन, त्यसैले दुवैलाई सुरुमा फिटमा रूपान्तरण गर्नु पर्यो अनि लम्बाइबाट चौडाइलाई घटाइदिएपछि लम्बाइ कतिले लामो छ त भन्ने कुरा थाहा हुन्छ है त। त्यस कारणले क्वेसन नम्बर 6 को सुरुमा हामी के गर्छौँ? सुरुमा हामी रूपान्तरण गर्छौँ यसलाई फिटमा। लम्बाइ, खेतको लम्बाइ कति छ? 650 फिट 10 इन्च। इन्चलाई पनि फिटमा रूपान्तरण गर्नु पर्यो नि हैन। इन्चलाई फिटमा रूपान्तरण गर्नका लागि 12ले डिभाइड गर्ने। 12ले डिभाइड गर्दाखेरि 10लाई 12ले डिभाइड गर्दाखेरि 0.83 फिट आएको छ र अगाडि रहेको 650 फिट बाँकी छँदैछ। र दुवैलाई जोड्दाखेरि कति आयो? 650.83 फिट चाहिँ लम्बाइ। त्यसै गरी चौडाइ पनि फिट र इन्च दुवैमा दिएको छ, त्यस कारण दुवैलाई फिटमा रूपान्तरण गर्नु पर्यो। 250 फिट 8 इन्च छ। 8 इन्चलाई फिटमा रूपान्तरण गर्दाखेरि 0.67 फिट भनेपछि अब 250मा 0.67लाई एड गर्दाखेरि कति हुन्छ त? 250.67 फिट हुन्छ। अब लम्बाइ र चौडाइको अन्तर अर्थात् लम्बाइ चाहिँ कति मिटरले बढी छ भन्दाखेरि यल माइनस बी गर्दाखेरि यल भनेको लम्बाइ भनेको कति छ? 650.83 फिट माइनस चौडाइ भनेको 250.67 फिट छ। गर्दाखेरि योबाट यसलाई घटाउँदाखेरि कति आएको छ त? 406 16 401 6 400.16 फिट चाहिँ लम्बाइ बढिरहेछ। यसरी यसलाई पत्ता लगाउन सक्छौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7। 7मा भनेको चाहिँ एउटा चौरको लम्बाइ 225 मिटर 40 सेन्टिमिटर र चौडाइ 150 फिट 8 इन्च रहेछ भने चौडाइभन्दा लम्बाइ कति फिटले बढी छ? अब फिट नै सोधेको छ, कति फिटले बढी छ। यस अर्थ यसलाई के गर्नु पर्यो त? यसलाई पनि हामीले फिटमै रूपान्तरण गर्नु पर्यो र यसलाई पनि फिटमै रूपान्तरण गर्नु पर्यो। क्वेसन नम्बर 7मा चौरको लम्बाइ कति? 225 मिटर 40 सेन्टिमिटर। अब यसलाई के गर्नु पर्यो त? जोड्नु पर्यो। तर कसरी भन्दाखेरि फिटमा रूपान्तरण गरे। 225लाई फिटमा रूपान्तरण गर्दाको लागि फिट भनेको त सानो युनिट, सानो युनिटमा मल्टिप्लाई गर्दा, सानो युनिटमा चेन्ज गर्दाखेरि मल्टिप्लाई गर्छौँ। कतिले मल्टिप्लाई गर्छ? 3.28 प्लस सेन्टिमिटर र फिटमा फिट ठुलो, त्यस कारणले डिभाइड गर्ने 30.48ले। यिनीहरू मल्टिप्लाई गर्दाखेरि 738 आएको छ। त्यसै गरी यहाँ डिभाइड गर्दाखेरि 1.31 फिट आएको छ। अब दुवैलाई जोड्दाखेरि कति आएको छ त? 739.31 चाहिँ आएको छ। अब त्यसै गरी चौडाइ भनेको 150 feet 8 inch छ। 150 feet 8 inch, 8 इन्चलाई पनि फिटमा रूपान्तरण गर्नु पऱ्यो। यसका लागि 12ले डिभाइड गर्छौँ। यसो गर्दाखेरि 0.67 आएको छ। 150 plus 0.67 गर्दाखेरि 150.67 feet चाहिँ आएको छ। अब लम्बाइ र चौडाइको अन्तर भनेको यल माइनस बी गर्दाखेरि लम्बाइ भनेको 739.31 minus 150.67 point हो है, 67 गर्दाखेरि चाहिँ कति आएको छ? 588.64 feet चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8लाई हेर्छौँ। 8मा के भनेको छ? एउटा पर्खाल 567 meter 50 centimeter लामो छ। त्यसै गरी त्यसैसँग जोडिएको अर्को 225 feet 10 inch लामो पर्खाल बनाएको छ भने पर्खालको जम्मा लम्बाइ कति मिटर हुन्छ? दुईवटा पर्खाल छ, एउटाको लम्बाइ यहाँ दिएको छ, अर्को लम्बाइ यहाँ दिएको छ र दुवैको लम्बाइ चाहिँ केमा सोधेको छ? मिटरमा सोधेको छ। अब क्वेसन नम्बर 8मा पनि दुवै युनिटलाई हामी के गर्छौँ त? दुवै पर्खालको लम्बाइलाई मिटरमा रूपान्तरण गरिदिन्छौँ। पहिलो पर्खालको लम्बाइ भनेको 1567, 567 meter 50 centimeter। 50 सेन्टिमिटरलाई पनि मिटरमा रूपान्तरण गर्नु पऱ्यो। रूपान्तरण गर्दाखेरि 0.5 मिटर हुन्छ। यो भनेको 567 प्लस 0.5 गर्दाखेरि 567.5 मिटर चाहिँ पहिलो पर्खालको लम्बाइ आएको छ। त्यसै गरी दोस्रो पर्खालको लम्बाइ भनेको कति छ? L2 is equal to 225 feet 10 inch छ। यसलाई केमा रूपान्तरण गर्छौँ? मिटरमा। मिटरमा रूपान्तरण गर्नका लागि, फिटलाई मिटरमा रूपान्तरण गर्नका लागि 3.28ले डिभाइड गर्छौँ र त्यसै गरी इन्चलाई मिटरमा रूपान्तरण गर्नका लागि 39.37ले डिभाइड गर्छ। यसरी यिनीहरूलाई डिभाइड गर्दाखेरि 86.58 meter र 10लाई 39.37ले डिभाइड गर्दाखेरि 0.25 मिटर आएको छ र यिनीहरूलाई जोड्दाखेरि कति आएको छ त? 86.84 meter चाहिँ आएको छ। पर्खालको जम्मा लम्बाइ भनेको L1 र L2लाई जोड्नु पऱ्यो। L1 भनेको माथिको, L2 भनेको यो भइहाल्यो। दुवैलाई जोड्दाखेरि चाहिँ कति आएको छ त? 567, 567.5 plus 68, 68.84 गर्दाखेरि कति आएको छ भन्दाखेरि 636, 636.34 है। 636.34 meter चाहिँ एन्सर आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। अब भने हामी नेक्स्ट क्वेसनलाई हेर्छौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9मा के भनेको छ त? क्वेसन नम्बर 9, एउटा 4567 meter 20 centimeter लामो बाटो बनाउनु पर्ने छ। बाटो बनाउनु पर्ने कति? 4567.4567 meter, त्यसै गरी 20 सेन्टिमिटर लामो बाटो बनाउनु पर्नेछ। त्यसै गरी 789 फिट र 6 इन्च बाटो श्रमदानबाट बनाइसकेपछि कति बाटो बनाउन बाँकी रहन्छ पत्ता लगाउनु पर्यो। यसका लागि के गर्नु पर्यो? जम्मा बाटोको लम्बाइबाट बनाइसकेको बाटोलाई घटाउनु पर्यो, त्यसबाट बनाउनु पर्ने बाँकी बाटोको लम्बाइ आउँछ र केमा चाहियो एन्सर? फिटमा। क्वेसन नम्बर 9, जम्मा बनाउनु पर्ने बाटो यल is equal to कति? 4567 meter 20 centimeter। अब यसलाई फिटमा एन्सर चाहिने भएको कारणले यसलाई फिटमा रूपान्तरण गरिदिन्छु। फिटमा रूपान्तरण गर्नका लागि 3.28ले डिभाइड मल्टिप्लाई गर्छ यसमा। त्यसै गरी यसमा 20 सेन्टिमिटरलाई फिटमा रूपान्तरण गर्नका लागि 30.43 48ले डिभाइड गर्छ। यसरी गर्दाखेरि 14,979.76 feet plus त्यसै गरी 20लाई यसले डिभाइड गर्दाखेरि 0.65 फिट आएको छ। दुवैलाई जोड्दाखेरि 14,980.41 फिट आएको छ जम्मा लम्बाइ। बनाइसकेको बाटो कति बाटो चाहिँ बनाइसक्यो भन्दाखेरि 67789 feet 6 inch। अब फिटमै छ, यो चेन्ज गर्नु पऱ्यो भने यो इन्चलाई फिटमा चेन्ज गर्नको लागि के गर्नु पऱ्यो? 12ले डिभाइड गर्नु पऱ्यो। 12ले डिभाइड गर्दाखेरि 0.5 आएको छ, जोड्दाखेरि 789.5 फिट आएको छ। बनाउन बाँकी बाटोको लम्बाइ L2 is equal to L minus L1, जम्मा बाटोको लम्बाइ माइनस बनाइसकेको बाटो गर्दाखेरि 14,980.41बाट 789.5लाई माइनस गर्दाखेरि 14,190.91 फिट चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।